हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रौनियार बुझाउने छु अब इलिप्स। यो हाम्रो नयाँ टपिक छ, पार्ट 1 छ। यहाँ इलिप्स पढ्दाखेरि तपाईँले मुख्य मुख्य कुरा चारवटा मात्र हो। एउटा चाहिँ के अरे इसेन्ट्रिसिटी, सेन्टर, भर्टेक्स र फोकस निकाल्ने, मेन यो हो चारवटा, ठिक छ। अरू पनि छ ल्याट्याक्स र रेक्टमहरू होइन, तिनीहरू चाहिँ अब भनौँ न लास्टतिर हामी पढ्छौँ, ठिक छ। मेन चाहिँ यो चारवटा हो होइन। कुनै पनि म लङ मेथड सिकाउने वाला छैन, एउटा एउटा हरेकको सर्टकट सिकाउँछु, जम्मा एउटा एउटा टुस्स एउटा कुरा भनिदिन्छु अनि हरेक क्वेसन त्यहीबाट सल्भ गर्न मिल्छ। हरेक क्वेसन गर्न सकिन्छ क्यालकुलेटरबाट। अनि एउटा मात्र सर्टकट दिन्छु, इपिसेन्टर के अरे इपिसेन्टर भन्नु छ, इसेन्ट्रिसिटीको एउटा सर्टकट, सेन्टर निकाल्ने एउटा सर्टकट, भर्टेक्स निकाल्ने एउटा सर्टकट र फोकस निकाल्ने एउटा सर्टकट। फिनिस्ड, च्याप्टर फिनिस्ड हुन्छ त्यसपछि। विश्वास लागेन? ल गरौँ, ल गरौँ, गरौँ दाइ गरौँ। How to find eccentricity, यो च्याप्टरमा तपाईँलाई म धेरैभन्दा धेरै एमसिक्यू ल्याएको छु, जति पनि अहिलेसम्मका छन् इसेन्ट्रिसिटी निकाल्ने होइन, तपाईँले कहीँ पनि जानु पर्दैन, सबै क्वेसन मैले यहाँ बोकेर ल्याएको छु, ठिक छ। यतिले पुग्छ होला सायद, ठिक छ। सो टेन्सन नलिनुहोस्, इलिप्सको इसेन्ट्रिसिटी निकाल्न दियो भने सिम्पल एउटा फर्मुला भनिदिन्छु, दिमागमा राख्नुहोस्, दिलमा राख्नुहोस्, ठिक छ। यो हो महामन्त्र, महामन्त्र। ल हेर्नुहोस्, ई भन्छ यसलाई, इसेन्ट्रिसिटी भनेको थाहा छ नि, कमसेकम नाम त सुने होला होइन। Root under 1 minus 1 minus small by big, small by big के हो अहिले बुझ्नु पर्दैन, ठिक छ। अब म क्वेसन ढ्याङ्गे गराउँछु, तपाईँले बुझ्नुहुन्छ के हो। Root under 1 minus small by big के हो? रुट अन्डर भन्नु छिटो, small by big, small by big. Question गराम, क्वेसन गराम, ओके। यो स्मल बाई बिग के हो? त्यो एक्स हो र वाइको कफिसियन्ट हो क्या। जुन स्मल कफिसियन्ट हुन्छ नि त्यसलाई लेखिदिने हो माथि, अनि बिग ए जति भने नि कमै हो। ल त मैले एउटा क्वेसन गराइदिन्छु नि, त्यसपछि यहाँ ठ्याक्कै बुझ्नुहुन्छ। ल कम्प्लिट भिडियो हेर्नुहोस्, सबै कुरा छ यहाँ। अब इसेन्ट्रिसिटी निकाल्न कहिले पनि प्रब्लम हुँदैन इलिप्सको, ठिक छ। सो टेन्सन नलिनुहोस्। यहाँ हेर्नुहोस्, इसेन्ट्रिसिटी निकाल्न इलिप्स भनेको छ। सो इलिप्स भनेको छ भने हामीले एउटा फर्मुला थाहा छ हामीलाई, के हो फर्मुला? रोहन दाईले दिएको formula, 1 minus small coefficient by big coefficient. ल मलाई भनिदिनुहोस्, स्मल कफिसियन्ट भनेको यो एक्स र वाइको कफिसियन्ट हेर्ने के, एक्स स्क्वायर र वाइ स्क्वायरको कफिसियन्ट हेर्ने, बाँकी कसैलाई हेर्नु पर्दैन, बाँकी सब झोलफोल हो, ठिक छ। यिनीहरूलाई केही नहेर्ने, खालि यसलाई हेर्ने, एक्स कफिसियन्ट र वाइ कफिसियन्टलाई हेर्ने। हेर्नुहोस् त, वाइ एक्स कफिसियन्ट भनेको थाहा छ नि, अगाडिको के नम्बरहरू, ठिक छ। ल भन्नुहोस् त, यहाँ स्मल कुन हो? यहाँ त 1को 1 लेखिदिएको, स्मल कुन हो ल भन्नुहोस्? 1 माइनस स्मल कुन हो यो दुइटाबाट? 3 हो कि 4? 3 हो। सो 3लाई लेखिदिनुहोस् अनि 4 तल लेखिदिनुहोस्, ठिक छ। स्मलको माथि स्मल अनि बिग भनेको तल, ठिक छ। अब यसलाई सोल्भ गरिदिनुहोस्, तपाईँको इसेन्ट्रिसिटी निस्क्यो, फिनिस्ड। 4को 4 माइनस 3 अनि 4, अनि के हुन्छ? 4 माइनस 3 भनेको 1 अनि 4, अनि यसलाई सल्भ गर्दाखेरि 1/2 भयो, भयो कि भएन? क्यालकुलेटरमा सल्भ गरिदिनुहोस् न, 1/2 भयो, फिनिस्ड, 1/2। कस्तो लाग्यो? बवाल मजा आयो? मजा आयो? ल अर्को गरौँ, अर्को गरौँ, ल अर्को गरौँ, तपाईँहरू गर्नुहोस् ल, फास्ट फास्ट गर्नुहोस्, फास्ट फास्ट। यही फर्मुला, एउटा मात्र फर्मुला छ, no other formula, no other formula. एउटा मात्र फर्मुलाबाट हामीले जस्तो पनि इसेन्ट्रिसिटी निकाल्न सक्छौँ, त्यो पनि मात्र इलिप्सको मात्र है। हाइपरबोलाको फेरि अर्को फर्मुला थोरै चेन्ज हुन्छ योभन्दा। ओके, ल छिटो छिटो फास्ट फास्ट सबैजना निकाल्नुहोस्। भयो, एन्सर आयो, एन्सर आयो दाइ, एन्सर आयो दाइ, एन्सर आयो रे। ल जसको जसको एन्सर आयो ठिक छ, जसको जसको आएन म निकालिदिन्छु, हुन्छ। के हो formula? E is equals to दाइ 1 minus small by big, small by big, ठिक छ। अब स्मल कफिसियन्ट कुन हो दाइ? यो एक्स स्क्वायर र वाइ स्क्वायरमा हेर्ने हो। वाइ स्क्वायर भनेको यो, ल वाइ स्क्वायरमा हेर्ने हो होइन, एक्स स्क्वायर र वाइ स्क्वायरमा हेर्ने हो। एक्स भनेको 1 हो यहाँ होइन, वाइ भनेको 4 हो, सो 1/4 हुन्छ दाइ। अनि के हुन्छ? 4 माइनस 1 अनि 4 तल, 4 माइनस 1 भनेको रुट अन्डर 3 भयो, अनि रुट भनेको 2, 3/2 आयो। 3 रुट अन्डर 3/2 कसको कसको आयो? रुट अन्डर 3/2 भनेको कसको कसको आयो? त्यही एन्सर आयो, खतम। फिनिस। कति सिम्पल छ ल हेर्नुहोस् त, कति सिम्पल छ। तपाईँहरूले तना मान्नुहुन्छ, यो कोअर्डिनेट जुन च्याप्टर छ नि हरेक सर्टकट मात्र हो के, कोअर्डिनेट फुल टु फुल ग्यारेन्टीको साथ भन्छु, हरेक कोअर्डिनेटको यो हरेक च्याप्टरहरू होइन तपाईँले सर्टकटबाट मात्र कम्प्लिट गर्न सक्नुहुन्छ, बुझ्नुभयो? यो 50वटा सर्टकट पढ्नुहोस्, पुरै कोअर्डिनेट फिनिस हुन्छ। 50-60वटा सर्टकट दिन्छु म, त्यहीमा पुरै कोअर्डिनेट फिनिस हुन्छ। ए तपाईँको जति पनि मार्क छ नि, 12 कि 13 मार्क पाउँछ नि कोअर्डिनेटबाट, यति ढुक्कै बुझ्नुहोस् तपाईँको मार्क खल्तीमा, ठिक छ। सो ल हेर्नुहोस्, इसेन्ट्रिसिटी अफ the ellipse निकालिदिनुहोस्। ल अगाडिको सबभन्दा ल फर्मुला लेख्नुहोस् न, 1 my small by big हो। 1 स्मल कुन हो? 5 हो, 5 लेखिदिएको। बिग कुन हो? 9 हो, 9 लेखिदिएको, फिनिस। 9को 9 माइनस 5 बाई 9 अनि 9 माइनस 5 भनेको 4 भयो, root under 4 by root under 9 हुन्छ। अब तपाईँलाई थाहा छ 4को 2 अनि 9, 2 9को 3, 2 बाई 3 भयो, 2 बाई 3 फिनिस्ड। कहानी कस्तो लाग्यो? सिम्पल छ। ल अब एउटा हार्ड गरौँ न दाइ, एउटा हार्ड गरौँ न होइन। यो क्वेसन आउन सक्छ इक्जाममा, अलिकति हार्ड आउँछ, योभन्दा पनि हार्ड आउँछ। तपाईँले यो नर्मली सल्भ गर्न जानुहोस् होइन, लगभग तपाईँलाई 15 देखि 20 मिनट लाग्छ यो सल्भ गर्दाखेरि। खुद मलाई लाग्छ त्यति, 15 मिनट त कमसेकम लाग्छ मलाई। ल तर यो सर्टकटले यस्तो काम दिइरहेको छ। यहाँ हेर्नुहोस्, अब यो अलिकति हेर्नुहोस् त, यस्तो खालको क्वेसन आइदियो भने के गर्ने? If e is the eccentricity of the ellipse, अनि इक्वेसन दियो एक्स स्क्वायर, यिनीहरू के होइन है, अघि मैले गर्दै थिएँ फोन आयो, x square by a square है, x square by a square equation दियो, y square by b square equals to 1 दियो, अनि कन्डिसन पनि दिएको छ a is smaller than b भनेको छ। भनेपछि ए स्मलर छ, ए को कोफिसियन्ट हुन्छ नि एक्सको ए वाला टर्म माथि लेखिदिने, बी वाला टर्म तल लेखिदिने, यसले यो भन्न खोजेको हो क्या। सो फर्मुला के हो इफिसियन्टको? सेम टु सेम त्यही फर्मुला लेखिदिने हो होइन। ए वाला टर्म भनेको ए स्क्वायर माथि लेख्ने हो, बी वाला टर्म, किनकि स्मल भनेको छ नि त होइन, ए वाला कोफिसियन्ट चाहिँ स्मल हो, बी वाला चाहिँ ठुलो हो भनिरहेको छ क्या यहाँ होइन, कन्डिसन दिएको छ। अब हेर्नुहोस् त, यो त हाम्रो इक्वेसन निकाल्न भनेको छ। सो यो रुटलाई उता लगाइदिनुहोस्, ई स्क्वायर भयो, अनि यो चाहिँ b square minus a square by b square भयो हो। यसलाई सल्भ गर्ने हो क्या, यसकै टर्ममा एन्सर आउँछ हेर्नुहोस् त। अनि b square minus a square हो, बी स्क्वायर ई स्क्वायर, अनि मैले यसलाई सल्भ गर्नुहोस् न, सिम्पली सल्भ गरेको मात्र हो क्या, अझ केही ठुलो कुरा गरेकै छैन। ए स्क्वायरमा म उता फालिदिन्छु, बी स्क्वायर यतै, अनि यो सबैलाई उता फालिदिन्छु, बी स्क्वायर ई स्क्वायर। जसलाई जसलाई सल्भ गर्न आउँछ त्यो आफैले गर्नुहोस्, ठिक छ। यो यहाँ नहेरे पनि सल्भ गर्न चाहिँ बुझिन्छ है। बी बी कमन आयो, b square b square common आयो, 1 माइनस ई स्क्वायर बाँकी भयो। हेर्नुहोस् त यति आउँछ तपाईँको answer. A square equals to b square bracket 1 minus e square हुन्छ। हेर्नुहोस् त answer, a square equals to b square 1 minus e square. खालि सल्भ मात्र गरेको के, यसलाई मात्र सल्भ गरेको के, यसलाई मात्र सल्भ गरेको, बढी दिमाग लगाएकै छैन यहाँ, बढी दिमाग केही लाउनु पर्दैन तपाईँले, खालि यसलाई मात्र सल्भ गरेको। कमसेकम साइन्टिस्ट बन्ने, इन्जिनियर बन्ने स्टुडेन्टहरूलाई त त्यति त सल्भ गर्न आउनु पऱ्यो नि त, होइन र? ल ल दाइ यति आउँछ अरे, ल ठिक छ। अब यो क्वेसन गर्नुहोस्, 5 नम्बर क्वेसन गर्नुहोस्, कुनै क्वेसन छुट्दैन, टेन्सन नलिनुहोस्, कुनै कुनै छुटे पनि म लास्टमा गराइदिन्छु, ठिक छ। ओके क्वेसन नम्बर यो गर्नुहोस्, कति छ अरे, 5 गर्नुहोस्। ल सबैजना फास्ट फास्ट। दाइ मलाई आउँछ, मुखले गर्न सक्छु। ल मुखले कसले गर्न सक्छ? ल मुखले कसले गर्न सक्छ? कसको कसको एन्सर आयो? ल मेरो त एन्सर आयो, ल मेरो एन्सर आयो, मेरो एन्सर आयो 1 बाई रुट अन्डर 3 होला सायद, सायद है। ल यसलाई निकालौँ, जसलाई जसलाई नि मुखले आउँदैन, ठिक छ। यो सिम्पल छ क्या साथीहरू। सो स्मल कुन हो, 2 हो कि 3 हो? दाइ 3 हो, हो 3 हो। ल 3 नै लेखेको छु मैले है, जसले ध्यान छ मैले 3 लेखेको छु कि 2 लेखेको छु हेर्ने, 3 माइनस 2 हुन्छ अनि 3 भइदिन्छ, कति हुन्छ 1 बाई रुट अन्डर 3। हेर्नुहोस् न मुखले निकाल्न सक्यो क्या, मुखले निकाल्न सक्यो, मुखले निकाल्न सकिन्छ है। ओके त्यसै गरी यो हेर्नुहोस्, एउटा महान कन्सेप्ट म यहाँ दिइरहेको छु, द के अरे eccentricity of the ellipse equation यो दिइरहेको छ, अनि तपाईँले कन्डिसन पनि दिएको छ, a is greater than b is greater than 0 is if के अरे इलिप्स भनिदियो नि, अनि तपाईँलाई यस्तो कन्डिसनहरू दियो greater than 1 less than 1 1 0। म तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, इलिप्सको के अरे इसेन्ट्रिसिटी जहिले पनि लेस देन 1 हुन्छ, जहिले पनि, जहिले पनि, ठिक छ। So less than 1 is answer. इलिप्सको eccentricity जहिले पनि लेस देन 1 हुन्छ, यो याद राख्नुहोस्, ठिक छ। यो कन्सेप्ट बेस क्वेसन हो, योमा धेरै लजिक लाउनै पर्दैन, यो घोक्ने हो। यो स्टेटमेन्ट पनि तपाईँको टिचरले लेखाउनु भयो होला कहिले पनि इक्जाममा वा कुनै यो च्याप्टर पढ्दाखेरि कहिले न कहिले बोर्डमा सरले पक्का लेख्नु होला, ठिक छ। ओके त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 7मा। ल 7 को गर्नुहोस् तपाईँहरू, के भनेको छ, सेम टु सेम यही क्वेसन कमसे कम त यति त गर्न सक्नुहुन्छ। ल गर्नुहोस्, मुखले निकाल्न सक्नुहुन्छ? दाइ नाइ, म सक्दिनँ दाइ, म तपाईँ जस्तो ट्यालेन्ट छैन दाइ। ल ठिक छ, ज ट्यालेन्ट छैन यहाँ हेर्ने ट्यालेन्ट होइन। ल यहाँ हेर्ने के अरे स्मल बाई बिग, स्मल कुन हो ल भन्नुहोस्, स्मल कुन हो यो दुइटाबाट? एक्स र वाइ हो, 3 हो दाइ, ल 3 हो। बिग चाहिँ 4, 4 minus 3 by 4 equals to 2 by 1, 1 by 2 is our answer, finish. Second पनि लाग्दैन क्या, चुटकीमा बजाइदिने यस्तो हिसाबलाई। अब आउँछ यसपछिको सेन्टर पार्ट आउँछ झन् बढी। अब के अरे इलिप्सको चाहिँ सेन्टर निकाल्ने तरिकामा सिकाउँछु अर्को भिडियोमा, ठिक छ। सो अहिले मात्र के अरे इपिसेन्ट्रीमा के अरे इसेन्ट्रिसिटी मात्र हेर्नु, इपिसेन्टर इपिसेन्टर भन्न आउँछ। ल यस्तो खालको क्वेसन आइदियो भने के हुन्छ दाइ? दाइ यस्तो त तपाईँले सिकाउनै भएको छैन, अब सिकाइदिउँ। सेम टु सेम हो, यो ए भयो, यो बी भयो, कुन ठुलो छ कुन सानो छ त्यही गर्ने होइन, फिनिस।
त्यही फर्मुला लाउने हो क्या, no other formula. हाम्रो यो माथि हेरेर डराउने होइन क्या, सिधा यो के हो हाम्रो फर्मुला के हो इसेन्ट्रिसिटीको? 1 minus small by big. यो स्मल कुन हो दाइ? 4 स्मल हो, 4 स्मल हो हैन। सो 4 बाई बिग कुन हो? 16 हैन। सो सिम्पली 16 माइनस के अरे यहाँ यहीँबाट गरे हुन्छ, 1 माइनस यो काटिन्छ, 1 बाई कति हुन्छ? 4 हुन्छ, 1 बाई 4 अनि root under 4 minus 1 by 4। So 4 minus 1 भनेको 3, रुट अन्डर 3 बाई 2 हुन्छ एन्सर, रुट अन्डर 3 बाई 2 हुन्छ एन्सर। खतम, कहानी फिनिस्ड सर, मजा आयो। ल यो एउटा नोट सार्नुहोस्। अब के अरे इसेन्ट्रिसिटी यहीँ फिनिस्ड भयो, ठिक छ। योभन्दा बढी केही आउँदैन, आए पनि एउटा दुइटा क्वेसन छ, अक्कल झुक्कलमा कहिले कहिले सोधिन्छ, तर अर्कै फर्मेटमा छ कि, ठिक छ। पुरै कम्प्लिट नलेज म तपाईँलाई दिन्छु होइन, लास्टमा त्यो त्यस्ता त्यस्ता दुई चारवटा क्वेसन छन्, ठिक छ। ओके, त्यसलाई गरिदिन्छ। यो कुरा लेख्नु सबैजना नोटमा, नोटमा लेख्नुहोस्। Eccentricity of the ellipse is always less than ठुलो वान, बडका वान, बडा वान, बडका वान। ल लेख्नुहोस् सबैजना, यो टाइप गर्नुहोस्, टाइप गर्नुहोस्, यो कममा लेख्नुहोस् सबैजना, टिप्नुहोस्, टिप्नुहोस् यो कुरा। ल जसले टिप्छ त्यसको अब केही पनि छुटेन, ठिक छ। इलिप्सको इफिसियन्ट के अरे इसेन्ट्रिसिटी निकाल्न आयो भने तपाईँले जस्तो पनि हिसाब गर्न सक्नुहुन्छ अब, ठिक छ। एउटा दुईवटा हिसाब बाहेक म तपाईँलाई त्यो हिसाबहरू लास्टमा सिकाउँछु। किन? किनकि त्यो अलिकति भनौँ न चार पाँचवटा कन्सेप्ट मिलेर एउटा हिसाब बन्छ, ठिक छ। कहिले कहिले दुईवटा दिइदिन्छ क्या, के अरे इसेन्ट्रिसिटी पनि दिएर हुन्छ, सेन्टर पनि दिएर हुन्छ, कसरी निकाल्ने के गर्ने भनेर त्यो तरिकाहरू म सिकाउँछु, ठिक छ। टेन्सन नलिनु, त्यो पनि सर्टकटबाट गर्न सकिन्छ। ओके, आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा यसको, ठिक छ। जुन के हुन्छ सेन्टर निकाल्ने होइन, इलिप्सको सेन्टर कसरी निकाल्ने भनेर सर्टकट सिकाउँछु, टेन्सन नलिनुहोस्। ओके, आजको लागि यति नै, बाई बाई।